Good morning, everyone. Let's start the day with beautiful smile and energetic attitude. म बिहान उठ्ने बित्तिकै कोठाबाट बाहिर निस्किन्छु र एकछिन रमाइलो गर्दै आकाशतिर हेर्छु। बिहानको आकाश र चिसोको हावाको आनन्द लिनु मलाई धेरै मनपर्छ। आज त पानी पर्ने मौसम भए पनि बादलले ढाकेको आकाश मात्रै छ, पानी भने परेको छैन। यस्तै शान्त वातावरणमा बस्दा मनमा आनन्द आउँछ अनि मनमा नै आजको दिन कसरी बिताउने, के के गर्ने भनेर योजना बनाउन थाल्छु। जीवनका ससाना कुराको मजा लिन पाउँदा नै मेरो दिनको वास्तविक सुरुवात हुन्छ। आजको ब्लगमा म तपाईँहरूलाई मेरो मर्निङ रुटिन सेयर गर्दछु। यदि तपाईँहरूलाई अझै पनि मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। Let's start the day. रातभरि सुतिसकेपछि शरीरमा पानीको कमी हुन्छ, त्यसैले बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिलो काम मेरो भनेको पानी पिउनु हो। अब म पानी खाँदा खाँदै तपाईँहरूलाई पनि म पानी खानुको केही फाइदाहरू बताउने छु। शरीरमा रातभरि भएको पानीको कमी पुरा हुनेछ, पेट सफा राख्छ र डाइजेसन सुधार गर्छ, शरीरलाई फ्रेस र इनर्जेटिक बनाउँछ। त्यसैले मेरो दिनको सुरुवात सधैँ पानी खाएर हुन्छ। त्यही भएर तपाईँहरू पनि आफ्नो एउटा बानी बसाउने गर्नुहोस्, बिहान उठ्ने बित्तिकै पानी खाने बानी। पानी खाएपछि म जहिलेको रुटिन जस्तै म फ्रेस हुन्छु र ब्रस गर्न थाल्छु। जहिलेको जस्तै फ्रेस भएपछि बुक पढ्ने बानी लागेकोले गर्दा आज म पढ्दैछु तपाईँहरूसँग Own Your Body, a Doctor's Life Saving Tips by Doctor SK Sarin. उहाँ इन्डियाको one of the top hepatologist हुनुहुन्छ। मलाई एकदम रमाइलो लाग्छ यो बुक पढ्दा, होइन। तपाईँहरूलाई म यहाँबाट एउटा लाइफ सेभिङ टिप्स चाहिँ सेयर गर्छु। यसमा त टन्नै लाइफ सेभिङ टिप्सहरू छ, होइन, तर त्यो चाहिँ म बिस्तारै बिस्तारै एउटा सानो सानो ब्लगहरूमा भिडियोहरू बनाएर तपाईँहरूलाई सेयर गर्छु। तर यसमा लाइफ सेभिङ टिप्स वानमा के छ भनेपछि, "Take the first step now and go and stand on weighing scale. Know your weight. Check it at least once a week." यसले भन्न खोजेको के हो भनेपछि at least we should take care of our weight, होइन। ओभर वेटबाट प्रिभेन्ट गरेर आफूलाई बचाएर राख्नुपर्छ, because there are lots of disease which going to be effect after having overweight, होइन। राति सुत्नु अघि नै म जहिले पाँचवटा आलमन्ड र दुईवटा वालनट चाहिँ पानीमा भिजाएर राख्छु। बिहान उठ्ने बित्तिकै फ्रेस फ्रेस भएर ब्रस गरिसकेपछि, पानी खाएर बुकसुक पढिसकेपछि म चाहिँ यो पाँचवटा आलमन्ड र दुईवटा वालनट चाहिँ जहिलेको जहिले खाने गर्छु। तपाईँहरूले पनि खान नबिर्सिनु होला। यसको धेरै पनि हेल्थ बेनिफिटहरू छ, त्यो पनि म कुनै पनि दिन कुनै भिडियो बनाएर तपाईँहरूलाई सेयर गर्नेछु। त्यसपछि म a cup of coffee and laptop लिएर काम गर्न सुरु गर्छु। अ कप अफ कफीमा चाहिँ मेरो ब्ल्याक कप अफ कफी हुन्छ विदाउट सुगर। यो पनि म डक्टर एसके सरिनकै फलो गर्छु। उहाँले के भन्नुहुन्छ भनेपछि, "A black coffee without sugar is very important for your liver health." कोही पनि लिभरको बिरामी हुनुहुन्छ, लिभर हेल्थ रिलेटेड पनि कुनै पनि इस्यु हुन्छ भने ब्ल्याक कफी मोस्ट इम्पोर्टेन्ट हो विदाउट सुगर, होइन। ब्ल्याक कफीमा तपाईँलाई के हुन्छ भनेपछि यसमा एन्टिअक्सिडेन्ट एन्ड बायोएक्टिभ कम्पोनेन्टहरू हुन्छ, जुन चाहिँ अक्सिडेटिभ स्ट्रेसहरू रिमुभ गरेर तपाईँको लिभर हेल्थलाई इम्प्रुभ गर्छ र लिभरलाई रिजेनेरेट गर्नमा धेरै हेल्प गर्छ। त्यसपछि यो कफी खाँदा खाँदै म आफ्नो सानो सानो ब्लगहरू, भिडियोहरू एडिट गर्छु। I love enjoying this morning routine, होइन। यसरी नै ब्लग स्लग एडिट गर्छु अनि काम सकाउँछु। त्यसपछि पालो आउँछ मेरो ब्रेकफास्टको। ब्रेकफास्ट म दुई तिन एपिसोडमा गर्ने गर्दछु जहिले पनि। फर्स्टमा चाहिँ के हुन्छ भनेपछि मैले राति नै 50 मिलिग्राम अफ चनाज अनि 30 to 40 milligram of sprout चाहिँ भिजाएर राखेको हुन्छु। त्यही फर्स्ट ब्रेकफास्टमा त्यही चना अनि स्प्राउटहरू खान्छु। त्यसको धेरै बेनिफिटहरू छ, त्यो तपाईँहरूले पनि थाहा होला। थाहा छैन भने कमेन्ट गर्नु होला। म अर्को ब्लगमा तपाईँहरूलाई सेपरेटली चाहिँ यो चनाको, स्प्राउटको बेनिफिटहरू तपाईँहरूलाई मजाले बुझाउने गरी चाहिँ भिडियो बनाएर राखिदिन्छु। An apple a day किप्स डक्टर अवे भन्ने चाहिँ म पनि एप्पल चाहिँ खान्छु होइन। अब आफू डक्टर भए पनि अब डक्टरलाई डक्टरले कसरी अवे राख्छ भन्ने कुरा होइन, तर एप्पलको लट्स अफ बेनिफिट हो। जहिले पनि म बिहान एउटा फ्रुट्स चाहिँ लिन्छु नै लिन्छु, जहिले एप्पल होस् अनि अरू लाइक नास्पति जे भए पनि म चाहिँ एउटा फ्रुट चाहिँ खान्छु। अनि फ्रुट सँगसँगै म चाहिँ अब लाइक ग्रिन भेजिटेबल्समा लाइक क्यारोट्स, कुकुम्बर जे जे हुन्छ त्यो खान्छु। आजको लागि चाहिँ मेरो अर्को एपिसोड अफ ब्रेकफास्टमा चाहिँ ग्रिन एप्पल विथ क्यारोट छ। त्यो चाहिँ मजाले आरामले म खान्छु, सकाउँछु। Then comes होइन तपाईँहरूलाई next third episode of breakfast होइन, फाइनल एपिसोड अफ ब्रेकफास्ट भनेपछि एग। दिनमा चाहिँ एटलिस्ट म 2 एग लिन्छु होइन, एग वाइट लिन्छु, येल्लो योल्क चाहिँ म खान्न होइन। अब धेरै छ कोलेस्ट्रोल भनेर हुन् होइन, त्यही भएर म एगको योल्क चाहिँ खान्न, चाहिँ वाइट पार्ट चाहिँ मजाले म दुईवटा दिनमा खाने गर्छु। तपाईँहरूलाई यो मेरो भिडियोहरू मन पर्यो भने यसो लाइक, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यस्तो साथीहरूलाई पनि सेयर गर्नु होला। तपाईँहरूलाई कुनै पनि यसो पर्टिकुलर भिडियोहरू चाहियो भने यसो कमेन्ट गर्नु होला। म I will try to cover out that topic होइन। अनि तपाईँहरूकै लागि हो, तपाईँकै सपोर्टको आशामा छु। Thank you for watching.